ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा बाबा समान सम्पन्न बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल कार्तिक 24 गते सोमबार, तदनुसार 10 नोभेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तन मन धन अथवा मनसा वाचा कर्मणा यस्तो सेवा गर जसले गर्दा 21 जन्म बाबाबाट प्रतिफल मिल्छ, तर सेवामा कहिल्यै आपसमा मनमुटाव हुनु हुँदैन। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, ड्रामा अनुसार बाबाले जुन सेवा गराइरहनु भएको छ त्यसमा अझै तीव्रता ल्याउने विधि के हो? उत्तरमा बाबा भन्नुहुन्छ, आपसमा एकमत हौ, कहिल्यै कुनै मनमुटाव अर्थात् खिटखिट नहोस्। यदि मनमुटाव भयो भने के सेवा गर्छौ? त्यसैले आपसमा मिलेर सङ्गठन बनाएर राय सल्लाह गर, एकअर्काको मद्दतगार बन। बाबा त मद्दतगार हुनुहुन्छ नै, तर हिम्मते बच्चे मद्दते बाप, यसको यथार्थ अर्थ बुझेर विशाल कार्यमा मद्दतगार बन। अच्छा, मिठे मिठे सिकेलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, आपसमा धेरै धेरै प्रिय बन्नु छ, तर भाइ बहिनीसँग योग राख्नु छैन। कर्मेन्द्रियहरूबाट कुनै पनि विकर्म गर्नु छैन। नम्बर 2, एक ईश्वरीय मतमा चलेर सतोप्रधान बन्नु छ, मायाको मत छोडिदिनु छ। आपसमा सङ्गठन बलियो बनाउनु छ, एकअर्काको मद्दतगार बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। लक्ष्य अनुसार लक्षणको ब्यालेन्स राख्ने कलाद्वारा चढ्ती कलाको अनुभव गर्ने बाबा समान सम्पन्न भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, बच्चाहरूमा विश्व कल्याणको कामना पनि छ र बाबा समान बन्ने श्रेष्ठ इच्छा पनि छ, तर लक्ष्य अनुसारको जुन लक्षण स्वयंमा वा सबैमा देखिन्छ त्यसमा अन्तर छ। त्यसैले अब चढ्ती कलामा ब्यालेन्स गर्ने कला ल्याएर यस अन्तरलाई मेटाऊ। सङ्कल्प छ, तर दृढता सम्पन्न सङ्कल्प भएमा बाबा समान सम्पन्न बन्ने वरदान प्राप्त हुन्छ। अहिले जुन स्वदर्शन र परदर्शन दुवै चक्र घुम्छन्, व्यर्थ कुरामा जुन त्रिकालदर्शी बन्छौ, यसमा परिवर्तन गरेर स्वतन्त्र स्वदर्शन चक्रधारी बन। स्लोगनमा बाबा भन्नुहुन्छ, सेवाको भाग्य प्राप्त हुनु नै सबैभन्दा ठुलो सौभाग्य हो। अच्छा, ओम शान्ति। आज हामी सम्मान लिनेछौँ। म बाबा समान सम्पन्न आत्मा हुँ। म बाबा समान सम्पन्न आत्मा हुँ। ओम शान्ति।